हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। आजको भ्लग बिहान बिहान सुरु हुँदैछ। विजय अस्मिता भ्लगमा तपाईँहरूलाई स्वागत छ। हेलो त
वा, उसले चाहिँ खतरा इन्ट्रो दियो है। अब नेक्स्ट अस्मिता प्लिज
नेक्स्टमा
अझै बोल न केही, तिमी धेरै कम बोल्छौ त्यही भएर चाहिँ।
कति धेरै बोल्नु
ओहो हो, so guys welcome to our vlog. अनि आज चाहिँ बिहान बिहान स्टार्ट हुँदैछ हाम्रो घरको सरसफाइ भन्दा के सरसफाइ नै भन्नु पर्यो होइन अस्मिता? अस्मिता चाहिँ आज घरलाई पुरै आँगनले चाहिँ लिपिरहेको छ साथीहरू, किनभने एक दुई दिन चाहिँ एकदम पानी परिरहेको छ यहाँ। अनि पानी परेको कारणले गर्दाखेरि चाहिँ घर आँगन एकदम हिलै हिलो, प्लस एकदम अब आज चाहिँ घाम गऱ्यो भने चाहिँ धुलो उठ्छ क्या साथीहरू। अनि अस्मिताले चाहिँ पुरै घरहरू चाहिँ एकदमै के भन्छ गोबरले लिपिदियो भने चाहिँ राम्रो देखिन्छ भनेर चाहिँ आज बिहान बिहान अस्मिता लिप्दैछ साथीहरू। अनि आज हाम्रो घरमा बिहान बिहान पाक्ने छ, के पाक्ने छ गाइस? गेस what साथीहरू, के हो भन्नुहोस्? यो यस्तो शङ्खी किरा जस्तो के हो? मोस्ट अफ the हाम्रो साथीहरूले चाहिँ चिनिसक्नु भएको छ this is घोङ्गी भनेर। बट धेरै कास्टमा चाहिँ यो चल्दैन नि त, मलाई थाहा छ। चल्न भन्नाले चल्छ होला, तर उहाँहरूले चाहिँ खानुहुन्न। बट यो हाम्रो चाहिँ कल्चरल खानेकुरा भन्दा हुन्छ, तर यो हाम्रो चाहिँ अब पुर्खाहरूले खाने स्टार्ट गरेको हो। अब हामी पनि खाइरहेको छौँ। हाम्रोमा चाहिँ यो नर्मल हो, कुनै यसमा चाहिँ घिन लाग्नुपर्ने डराउनु पर्ने चाहिँ यो होइन क्या। हामी चाहिँ यो एकदम मजाले, एकदमै पुरा मजाले खान्छौँ, तर धेरैजनाले घिन पनि लाग्न सक्छ होला। बट साथीहरू यसमा चाहिँ धेरै प्रोटिन, भिटामिन, I think सबै कुराहरू हुन्छ, जुन चाहिँ तपाईँहरूले खानुभयो भने चाहिँ तपाईँको हेल्थको लागि पनि राम्रो हुनेछ। र डक्टरले चाहिँ यसमा कहिले पनि ब्यान गर्दैन है कि यो नखानु यो नखानु भनेर। यो चाहिँ एकदम अलवेज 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 सबैको लागि राम्रो हुन्छ होइन अस्मिता? घोङ्गी is our favourite guys. घोङ्गी भन्ने बित्तिकै हामी त हुरुक्कै हुन्छौँ। र यो घोङ्गी चाहिँ अहिले कति अस्मिता कति छ किलोको? 100 रुपियाँ केजी छ है गाइस, 100 रुपियाँ। तर मलाई जहिल्यैदेखि थाहा छ यो चाहिँ घोङ्गी चाहिँ 40 रुपियाँ केजी थियो पहिले, अब बढ्दा बढ्दै अहिले 100 रुपियाँ भइसकेको छ। अनि यहाँ चाहिँ अब सासु आमाले चाहिँ पानी अस्मितालाई चाहिँ हेल्प गरिदिँदैछ पानी ल्याएर। अनि आज पुरै आँगनहरू लिपिदिन्छ अस्मिताले। मैले र सासु आमाले चाहिँ नलिप भनेको, अब यसले चाहिँ होइन धुलो उड्छ आज घाम गऱ्यो भने, अनि यसले चाहिँ लिप्छ अरे। उसलाई चाहिँ मेहनत गर्न धेरै राम्रो लाग्छ नि त साथीहरू। मेहनत भनेपछि अस्मिताले चाहिँ कुट कुटके भरेको छ क्या, कुट कुटके। पुरै आँगन मात्रै हो कि बाहिरको पनि? आँगन मात्रै, आँगन मात्रै निप्ने गाइस। ए बाबु नचलाउ यार, बाबु बाबु डेन्जर डेन्जर डेन्जर, हँसिया चलाउनु हुँदैन बाबु। अनि आज बिहान बिहान छोरालाई चाहिँ मैले नारिवल बनाइदिएको, नारिवल काटिदिएको, यो चाहिँ नारिवल खाँदैछ हाम्रो बाबु है। खाइदिए खाँदा बाबु। ओहो ये ओके, लाइक गर त, लाइक गर्नुहोस् भन त, लाइक गर्नुहोस्, लाइक यस। उसले चाहिँ सिकिसकेको छ है यो कुरा। मैले चाहिँ यो सिकाएको होइन साथीहरू, उसले चाहिँ मोबाइल हेर्दा हेर्दा चाहिँ यसरी भन्छ नि लाइक गरौँ सब्सक्राइब गरौँ भन्ने कुरा चाहिँ उसले सिकिसक्यो क्या। भयो भयो, कति घोसारेको ओइ, बिहा फङ्सन छैन त, घरकै लागि हो त, यति यति घसार्नु पर्दैन, यति दबाउनु पर्दैन त, एनर्जी लस खालि।
बिहा फङ्सन मात्रै
अनि यो त बिहा सिहा फङ्सनमा पो यसरी मजाले चारैतिर कुना काप्चा मिलाएर गर्नुपर्छ त।
यहाँ त हमर के गन्दा रही त।
अरे बाबा मैले गन्दामा बस्न भनेको छु, यति एनर्जी लस नगर तिम्रै लागि भनेको मैले मायालाई, झन् उसलाई चाहिँ हेर्नु है छोरीलाई चाहिँ माया पच्दैन तपाईँको। के गर्नु त अल्लु गर गर तिमी गर गर, के भन्नु त। मलाई त यस्तो गर भने नि लाग्छ आज घरमा केही छ स्पेसल प्रोग्राम, किनकि घरमा स्पेसल भयो भने चाहिँ आँगन चाहिँ लिप्नै पर्छ नि त हाम्रो घरमा। अनि त्यो भएर चाहिँ आज लिपिरहेको छ नि लाग्छ, के छ के छ सोधिहाल्छु क्या, पूजा छ आज के छ किन लिपेको भनेर चाहिँ हुन्छ क्या। आज पनि साथीहरू साग घरमा छैन, यही फाइदा हो क्या बारी लगाउनुको।
उतर नाम साकिन गरानु हो
बारी लाउनुको फाइदा यही हो साथीहरू, घरमा चाहिँ केही तरकारी सक्यो भने अपर झटमा इमर्जेन्सीमा तपाईँले चाहिँ आफ्नो बारीबाट चाहिँ तरकारी टिप्न सक्नुहुन्छ।
पक्की छी कुन रे
कुन अबुई अस्मिता कत्रो यार। ल है गाइस, ल सुरुको यो रुख यो बोटको चाहिँ फर्स्ट लौका हो यो।
हमर कमाल झर्लो मम्मी
अनि त्यही भएर चाहिँ यस्तो ठुलो भाँडामा टिप्यो भने अनि के हुन्छ अरे, यस्तै ठुल्ठुलो भाँडामा फल्छ अरे क्या, भाँडाको भाँडा फल्छ क्या भनेर एउटा मान्यता हुन्छ क्या। ए कद्दु त पुरै मैले फलाएँ हौ साथीहरू, मान्नै पर्छ। तर यतिको कद्दु चाहिँ मैले फर्स्टचोटि फलाएको छु है। पोहोर पनि हुन त मैले लगाएको थिएँ, तर यसपालि चाहिँ अलिकति भगवान्ले मेरो माथि बढी कृपा गरेछ साथीहरू। कद्दुहरू चाहिँ लटरम्म फलेको रहेछ। अनि साँच्चीकै साथीहरू आज चाहिँ घरमा तरकारी सकिएकै हो क्या। अनि सकेको बेला चाहिँ जे होस् मैले लगाएको कद्दुहरू चाहिँ खान पाइन्छ मेरो बुढीले।
धोके देखे अगाउँ कुर्नी नै कुर्नी ऐ खरे
अगाइसकिस्? एक दुईवटा चाहिँ मम्मीलाई पनि पुर्याइदिनु पर्ने छ हौ दुवबी, होइन?
पक्ठी पक्ठी
मम्मीको लागि कुन दिने भन् त, आफ्नो सासूको लागि?
जियो रिन्छ
लु जाऊँ। पोखरीमा पानी साथीहरू बढिसक्यो, माछा मारेर खान्छु भनेको थिएँ, फेरि अस्ति त अगाइन।
इटान पक्ठी हेलो ने
कुन चाहिँ कहाँ पक्री छ यसरी नङले चा छ कसम भनेको, यी नङले कोतार त धसा त यसरी नङले बलियो भयो।
उठा उठा त काम देखा तिन जाबी कुन बट्टा हुन्छ बा बटा
लु जा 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 हेराएर जान्छु अरे ऊ, मैले कत्रो कत्रो फलायो भनेर। ल जाऊँ है साथीहरू। ओइ ओइ ओइ
त्यहाँ।
अँ बाबु कद्दु तरकारी जाऊँ। अँ कत्रो कद्दु।
साथीहरू म चाहिँ अब घुङ्गी पकाउन जाँदैछु। आज धेरै तरकारी मैले पकाएँ। पकाउन मन थिएन कि विजयले गर्दा यति तरकारी पकाएको छु नि आज साथीहरू। कुनै दिन साला भात र आलु खानुपर्छ। आज यति भेराइटी पकाएको छु कि लाग्छ 2 दिनको खाना आजै खान्छु।
के के पकाइस्?
त्यो चाहिँ मैले पकाएको होइन साथीहरू, विजयले हेल्प गरेर कालो न कालो बनाइदियो डराएर।
करेला मेरो अल टाइम फेभरेट।
अनि यता चाहिँ कद्दु,
बारीको कद्दु।
यता चाहिँ गोङ्गी पकाउँदैछु अहिले।
कुनै दिन त भन्छ विजय आज तरकारी छैन के खान्छेस्? ओइ चुप बस, मेरो बुढीलाई सिटी हान्छेस्? ओइ अस्मिता तँलाई सिटी हानु हेर्न यसले, फेरि म अहिले कुकर सुकर फालिदिन्छु। अहिले तेल हालेको हेर्नु न ऊ अन्त तेल कहाँ सकिन्छ भन्दैछु त, भरे उहाँ पो सकिरहेछ उसको तेल।
अब त्यो सकिँदैन खाएको,
तेल हाल्नमा त मेरो बुढी साह्रै कम्प्लेन त चारैतिरबाट आउँछ है। यहाँ पनि तेल हाल्दाखेरि चाहिँ सासूले हेऱ्यो भने यसलाई चाहिँ गाली गर्छ, कति तेल हाल्छ भनेर चाहिँ काउँ काउँ गर्नुहुन्छ क्या सासूले। अनि उहाँ चाहिँ तेल धेरै हाल्दाखेरि तरकारीमा देखिहाल्छ। अनि उहाँ पनि मेरो मम्मीले यानि मेरो बुढीको सासूले बुहारी तेल धेरै हाल्नुहुन्छ, तेल धेरै खानु हुँदैन भन्छ। अस्मिता त के मान्नु, के भन्छ तेल हालेन भने टेस्टी हुँदैन अरे। बाफ्रे, तेलले टेस्टी गरायो भने त नुन खुर्सानी अनि मसला त बनाउनु पर्दैन नि होइन?
यसलाई त त्यसलाई किन त
ल तेलले मिठो बनाउँछ, कस्तो कुरा गर्छ यार बुढी। अब घोङ्गी पाक्दैछ साथीहरू। या आधी केजी मात्रै लिछ होइन,
कति हामी अन्डा खाएको स्वाद नै
अहिले तँलाई मिठो लाग्दैन? त्यसो भए नखा। खाने भनेको अब यो कति 3जना भयो त्यसो भए। अब बुढी नखाने भएपछि अब म एउटा खाने भइहालेँ, एउटा सासू भइहाल्यो, अनि अर्को चाहिँ मेरो हजुरबुवा यानि बुढीको हजुरबुवा चाहिँ हामी 3जना भयो। यहाँ भेजिटेरियन हुनुहुन्छ नि त हजुरआमा, त्यसो भएर हजुरआमा चाहिँ खानुहुन्न माछा मासु, अनि अब 3जना भयो। तर अहिले चाहिँ भनेछ कि यो अहिले चाहिँ भनेको छ नि, अहिले म खाँदिनँ, खाने बेलामा हेर्नु न खाएन भने मेरो नाम बदलिदिनु।
डिम मानेर चाहिँ के हुनु, डिम मानेर चाहिँ
के अरे अन्डावाला घोङ्गी खाँदैन, कुनै कुनै घोङ्गीको भित्र नि अन्डा पारेको हुन्छ क्या, त्यस्तो खायो भने चाहिँ मुखमा क्यार क्यार आउँछ क्या, अनि त्यही भएर चाहिँ त्यस्तो चाहिँ खाँदैन अस्मिताले भनेको छ।
बोक्यो पकायो
अहिले गाइज हेर्नु न, खाने बेलामा म तपाईँलाई देखाउँछु है, खाएन भने चाहिँ मेरो नाम बदलिदिनु। जेमा पनि हिजो पनि मैले जो लौकावाला पकाएँ नि थुक्पा, के भन्छ, खान्न तेरो, खाँदिनँ तेरो थुक्पा।
के खेल्नु कति खेल्नु कि
बाबुले चाहिँ परेसान गरेर भागिस् यहाँबाट, मलाई थाहा छ नि, नभए त खाँदिनँ थिएँ। म जे पकाउँछु नि उसलाई हेर्दाखेरि घिन लाग्छ कि त उसलाई चाहिँ हेर्ने बित्तिकै लाग्छ अह यस्तो त म खान्न भनेर। खाने बेलामा मेरो मुखबाट एकचोटि पनि यस्तो निस्क्यो भने नि वाउ टेस्टी भनिदिने बित्तिकै कुदिएर आउँछ, कहाँबाट कुदिएर आउँछ फटाफट खान्छ। अब के पकाउन आँटेको?
बाबुको टिफिन
बाबुलाई टिफिन रोटी हो यार गाइज। हिजो चाहिँ बाबुलाई हामीले रोस्ट होइन सरी टोस्ट बनाएर दिएको, त्यो पाउरोटीको ब्रेडको खाएन बाबुले।
निन्द आएर हुँदैन।
अनि त्यही भएर चाहिँ आज अस्मिताले चाहिँ भेराइटी बनाइदिँदैछ, चेन्ज गरिदिँदैछ, सुजी अनि आटाको रोटी बनाउँदैछ। I hope आज चाहिँ राम्ररी जाओस्। बाबुको 3-4 दिन भइसक्यो स्कुल गएको, रोइरहेछ, जाने बेलामा चाहिँ रोइरहेछ। तर फर्स्ट डेदेखि चाहिँ अहिले यतातिर चाहिँ अलिअलि कम भयो गाइस, रुवाबासी अलिकति रुने चाहिँ कम भएको छ।
ले यता खा देखा दे देखा नि देखा नि
अब I hope आज चाहिँ नरुओस्। छोरालाई यति भेराइटी दुध हालेर बनाइदिँदैछ है, दुध अनि के के छ सुजी अनि आटा गहुँको रोटी पकाउँदैछ। सुरु दिन स्कुल गयो नि गाइस, यतातिर म रोइरहेको छु, यतातिर बुढी रोइरहेको छ, यस्तो हालत भइसकेको थियो हाम्रो। अहिले पनि दिउँसो यार याद आउँछ बाबु के गर्दै होला, एकदमै हेर्नु मन लाग्छ क्या। सुरु सुरुमा यस्तै हो, जुन दिन मेरो छोरा हाँसेर स्कुल जान्छ नि साथीहरू, त्यो दिनदेखि चाहिँ हामी पनि खुसी हुन्छु क्या। अहिले डेली रोएरै गइरहेछ अनि यस्तो मन दुखिरहेको हुन्छ हाम्रो। हुन त हामी मिसहरूलाई चाहिँ सोधिरहेको हुन्छौँ, फोन गरेर पनि भनिरहेको हुन्छौँ कि बाबु कस्तो गरिरहेछ के गरिरहेछ भनेर। अनि हुन त भन्नुहुन्छ उहाँहरूले खेलिरहेछ रुँदैन, उहाँ स्कुल गइसकेपछि एकछिन रुन्छ फेरि रुँदैन। अब तर पनि आफ्नो आँखाले नहेरुन्जेल त अब मनै मान्दैन क्या, चित्त पनि बुझ्दैन। अहिले चाहिँ यहाँ छ हाम्रो राजा साहब, अहिले स्कुल जाने बेलामा नुहाइदियो, हेर्नुभयो स्कुलको नाम लिने बित्तिकै ल ल जाँदैन मेरो छोरा, ल रुनु हुँदैन बाबु, स्कुल गएन भने फेरि टोइलेट सफा गर्नुपर्छ। मैले के सिकाएँ, स्कुल गएन भने टोइलेट सफा गर्नुपर्छ, जसले स्कुल जान्छ उसले ल्यापटप चलाउँछ, अनि फेरि गाडीमा अफिस जान्छ, डक्टर बन्छ होइन। ल गु सफा गर्ने, टोइलेट सफा गर्ने नगर्ने नि, ल्यापटप चलाउने कि ल्यापटप चलाउने हो, अनि पढ्न जानुपर्छ कि पढ्न जाने कि हो। अहिले चाहिँ यत्तिको बुझायो भने अँ भन्छ, फेरि अहिले नुहाउन जाम बाबु भन्दाखेरि बुझिहाल्छ मलाई स्कुल पठाउन आँटेको भनेर। साथीहरू तपाईँहरू पनि यदि प्यारेन्ट्स हुनुहुन्छ भने तपाईँहरूको पनि बालबच्चा स्कुल कसैको गइसक्यो होला, कसैले चाहिँ पठाउन बाँकी छ भने प्लिज साथी यार टिप्स दिनु न, के गर्नुपर्छ यार बच्चालाई चाहिँ स्कुल पठाउँदाखेरि रुँदैन भनेर चाहिँ के गर्नुपर्छ साथीहरू, प्लिज टिप्स गाइस टिप्स। हामी चाहिँ न्युली प्यारेन्ट्स हो र हाम्रो फर्स्ट बेबी हो र यो हाम्रो फर्स्ट बेबीको लागि चाहिँ स्कुल कसरी पठाउने कि हाम्रो बाबु चाहिँ हाँसी हाँसेर स्कुल जाओस् भनेर चाहिँ प्लिज यार गाइस, जसले एक्सपिरियन्स गरिसक्नु भएको छ उहाँहरूसँग चाहिँ म रिक्वेस्ट गरिरहेको छु, प्लिज एक दुईवटा टिप्स हालिदिनु होला कमेन्टमा प्लिज गाइस।
केला दुई मिलाइहाल्ने।
केमा रोटीमा केरा हुन्छ हालिदिँदा हुन्छ हुन्छ।
एउटा भयो नि कति छु बट्टामा
कहाँ छ केरा? अस्तिको केरा पाकिसक्यो गाइस, अस्ति काटेको केरा पाकिसक्यो। ल धेरै चाहिँ नहाले, एउटै हालिदिएर खान्छ कि खाँदैन ट्रायल गर पहिला।
त्यो खेल्छ त्यसलाई चाहिँ
खान्छ खान्छ, मलाई हेरेरै खान मन लाग्यो यार,
ठुलो बनाइहाल्नु ल त्यहाँ बच्चा छैन
दे नि त बनाइ। ल बच्चाले खानुपर्ने के छ र? बाबु त सानो हुँदाखेरि बाबुको लिटो जति पनि उग्रिन्थ्यो म त खाइदिन्थेँ।
चाउलो भात।
सेरेलेक्सहरू बाबु सानो हुँदाखेरि जति पनि सेरेलेक्स खान्थ्यो खान्थ्यो, जति पनि उग्रिन्थ्यो सबै मेरो पेटमा। बुढीले के भन्छ, पैसा लगाएको छ बिचै फाल्नु हुँदैन, खाइदे सबै, यति प्रोटिन भिटामिन छ कि तँलाई पनि मोटाउँछस् भनेर। तर पनि मेरो शरीरमा चाहिँ केही इफेक्टै भएन।
साथीहरू मैले टिफिन प्याक गरिसकेँ। इस
रोटी बनिसक्यो। ल बच्चालाई स्कुल पठाउन कति मुस्किल छ हे।
अब फेरि बाबु रुन्छ कि के, खै म त्यस्तो गर्थेन होला, 5 रुपियाँ दिन्छु।
होइन होइन गनाउँछ अस्मिन, गनाउँछ, त्यस्तो होइन, सबै हो अब बच्चा टाइप अनुसार हुन्छ, तर गर्थ्यो होला नि।
अह म त्यस्तो पनि दिइनँ।
यो दुईटा बाबुमा नि मेरो बाबुभन्दा यो बाबु नि कति 7-8 महिना कान्छो है साथीहरू, तर पनि ऊ रुँदैन। हेर्नु है, स्कुलै जान खोज्छ, स्कुलबाट आए पनि ब्याग खोल्दैन अरे, स्कुलमै भन्छ म ब्याग लाएरै सुत्छु, ब्याग लाएरै खान्छु, ब्याग लाएरै भन्छ, सबै कुरा ब्याग लाएरै गर्छ, ब्यागै खोल्नै मान्दैन। एउटा मेरो छोरो हेर्नु है, यो बाबुभन्दा चाहिँ 8 महिना जेठो हो मेरो बाबु चाहिँ, 7-8 महिना जेठो हो। तर ऊ हेर्नु, उसको फेसमा हेर्नु कति कति उसलाई चाहिँ खेद भइरहेछ कि म स्कुल गइरहेको छु भने उसलाई चाहिँ कति टेन्सन भइरहेछ हेर्नु त मेरो बाबुलाई। अनि अर्को उता बाबुलाई हेर्नु त कति खुसी छ, ऊ त खुसी छ गाइस। उसको मम्मी हेर्नु है, उसको मम्मी पनि छोड्न आएन, उहाँ चाहिँ अस्मिताको भाउजूको घर उता छ कि, उसको मम्मी छोड्न आउँदैन तर पनि ऊ खुसी छ। एउटा मेरो हेर्नुहोस् यहाँ, मलाई चाहिँ उसलाई चाहिँ लागिरहेछ मलाई कतिखेर भ्यानमा छिराइदिन्छ भनेर, उसलाई चाहिँ एकदम टेन्सन भइसकेको छ।
कति जेबा स्कुल जेबा
केमा जाने बाबु, केमा जाने भन् त अस्मिता स्कुल? बाबु
स्कुल जेबा त जेती त
स्कुल गयो भने म ल्यापटप किनिदिन्छु।
ल्यापटप किन्छु आज आनी ध्यान
अनि जो स्कुल जाँदैन नि ऊ त सबैको टोइलेट सफा गर्दै आउनुपर्छ।
एक रात चाहिँ ल्यापटप बाबुको देख न
बाबु बाबु तिमीलाई ल्यापटप किनिदिन्छ कि मम्मीले?
बोल्नु नि गर्दै
बोल्दैन बाबु। यो बाबु चाहिँ एकदमै सुधा क्या साथीहरू, बोल्दा पनि बोल्दैन, एकदमै शान्त भएर बस्छ। तर स्कुल जान फेरि कहिले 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 एब्सेन्ट गर्दैन।
नहीं जाको त
मेरो बाबुभन्दा 4-5 दिन पहिलेदेखि स्टार्ट गरेको है स्कुल जानलाई, हेर्नु है रुँदैन। मेरो छोरा त डे 1 देखि, तर अस्तिभन्दा चाहिँ आज अलिकति हेर्नु अलिअलि रुवा चाहिँ रुने क्रम चाहिँ कम भइरहेछ।
साइकल पुगा मान्छे।
अब कतिखेर बाबुको बस आउँछ, ए म डर लागिसक्यो, हेर्नु यसलाई डर लागिसक्यो। उसको मम्मी आयो, अब खुसी भयो। बाबु नै कान्छे रुनु हुँदैन, बिहान आउने बित्तिकै रुन थाल्छ हौ। बाबु म आउँछु ल, अहिले ल्यापटप किनिदिन्छु ल। नै कान्छे नै कान्छे, हामी ल्यापटप किनिदिउँ ले।
अरे आगो बस कता बोल बा यता बस आगो बे ले ले ले
ल आज अगाडि बसाइदे,
यता बन्द गरेर बस्छ
ड्राइभर अङ्कल लगत भेट्दिले दे बाबु बैठ्थी कजिन आज नै कान्छे बाबु बैठ बैठ, बिचेम दे बिचेम दे
ओहो
ले ल
नहीं कान्छ
बाबु नै कान्छे रिमान्स ल बाई बाबु नै कान ल टाटा। आज पनि रोएरै गयो यार बिचरा यार, बाबु आज पनि रोयो यार साथीहरू। कहिलेदेखि चुपचाप जान्छ हौ हाँसेर, बाई बाबा बाई मम्मी भन्छ, कहिले हो कहिले हो साथीहरू। आजदेखि चाहिँ कति 5 हो कि 6 दिन भयो अस्मि,
तर आज उतना नै काम्रो
आज रोएन है धेरै।
कता
अलिअलि चाहिँ गर, अस्तिभन्दा कम हुँदैछ अलिअलि। तर म चाहिँ भन्छु क्या, कुन दिन चाहिँ जान्छ होला बाबुले भन्छ क्या बाबा मम्मी बाई, खुसीले क्या। कहिले हो कहिले हो साथीहरू, कहिले हो कहिले हो। र साथीहरू एउटा कुरा भनौँ, मैले अघि के भनेको थिएँ, यदि अस्मिताले घोङ्गी खाएन भने मेरो नाम बदलिदिनु भनेर।
दिमागले छ नि
हेर्नुभयो, हेर्नुहोस् थालमा
दालले नुस्छ
लियो कि ए, म भन्छु नि यो यस्तै छ साथीहरू, कुनै चिज पनि पकायो भने सुरुमै नाइ त भन्ने यसको चलनै छ, भनेन भने त खाना पच्दैन, अनि खाने बेलामा चाहिँ तुरुक्क पुगिहाल्छ अनि खाइहाल्छ। अहिले पनि अब हुन त भनेको थियो मैले खान्न घोङ्गी, यस्तो घोङ्गी त खान्न, घोङ्गीको भित्र अन्डा हुन्छ होला, अहिले खाँदिनँ। ए थालमा चाहिँ घोङ्गी हेर्नु त छ नि, यस्तै छ उसको बानी।
जब थाहा छ त काम बोल्छ
अनि मैले उसलाई चाहिँ कुनै पकाउन भनौँ भने चाउचाउ पकाइदियो भन्दाखेरि अल्छी लाग्छ, पका तै खा तै पका तै खा म माग्दिनँ भन्छ होइन। अब यति भनिसकेपछि ठिकै छ, सिँगै च्याउचाउ खान पाइन्छ भनेर त म पकाउँछु होइन। अनि पकाउनु पाक्यो कि खाने बेलामा तुरुक्क पुगिहाल्छ, अनि विजय मुखमा हेर्छ यसरी, यस्तो मायालु फेस बनाउँछ कि दिनै पर्छ फेरि बिचरा। ऊ कस्तो फेस बनाउँछ अस्मिता,
नगर्ने त खाने
के गर्नु यार, जति गरे पनि बाबुकै याद आउँछ अहिले। त्यो सानो भुन्टु तेरो भाउजूको छोरा अस्मित कसरी जान मानेको त्यत्रोले, न त मम्मी पनि पुर्याउन आउँदैन त्यसको, तर पनि खुसीले जान्छ। त्यहाँभित्रको मिसैले चढाइहाल्छ, काखमा लिइहाल्छ, त्यति पनि खुसी,
मतलब नै
उसलाई मतलबै छैन क्या।
खेल्नु भए गेलो
उसलाई स्कुलमा खाना दियो, खेल्न पायो त्यो अर्को बच्चालाई क्या, उसको भाउजूको छोरालाई त्यति हो। मेरोले के भन्छ जाने बेलामा, मलाई त्यहाँ मजा लाग्दैन, मलाई त्यहाँ मजा लाग्दैन, म ममासँग बस्छु भन्छ। यस्तो पनि हो कि मेरो बाठो भइसक्यो क्या, अब ठुलो भयो नि त, 3 वर्ष भइसक्यो, ऊ चाहिँ बाठो भइसक्यो। उसको भाउजूको छोरा त बाबुभन्दा 7-8 महिना कान्छ। अब अहिले चाहिँ उसलाई त्यति अहिले थाहा छैन क्या के कस्तो हो, मलाई सायद त्यस्तै लागिरहेछ। किनभने मेरो बाबु पनि 6-7 महिना पहिले चाहिँ खुब जान मानिरहेको थियो नि त स्कुल, हामीले जबरजस्ती पो नपठाएको त, जबरजस्ती जान्छु जान्छु रोएर
हामी पठाए
बसमा बसाएर पनि तानेर ल्याउँथ्यौँ हामी त।
अब के भन्नु त, माया लागेर हुँदैन, पढ्ने बेलामा त माया पनि अब धेरै गर्नु हुँदैन साथीहरू, उसकै भविष्यको लागि हो। ठुलो भएर चाहिँ यही भिडियो हेर्छ भने उसलाई कस्तो लाग्ला अब, होइन अस्मित? बाबु ठुलो भइसकेपछि जब ऊ चाहिँ अब क्याम्पस पुग्छ नि साथीहरू, कलेज गर्छ होइन, त्यतिखेर चाहिँ उसलाई यो भिडियो चाहिँ खासमा खोजी खोजी हेराउनु पर्ने क्या, ल हेर तेरो फर्स्ट डे अफ स्कुल र अहिले त क्याम्पस पुगिस् कलेज पुगिस् भनेर क्या।
हिरो होला को कति मर्दा त घन्टी हेरेर छियो अघि क्या भन्ने।
ल हो साथीहरू, त्यस्तै भन्नुहुन्छ तपाईँहरू। बुढा चाहिँ एनी टाइम रेडी भएकै हुन्छ, बुढी चाहिँ किन यसरी मैलो भएर बस्छ भन्ने कुरा चाहिँ नभन्नु होला अस्मिताले चाहिँ भन्दैछ है साथीहरू। म चाहिँ नुहाइ धुवाएँ त नि, अस्मिता चाहिँ नुहाएको छैन, ऊ चाहिँ अब बाख्राको घाँस लगाइसकेपछि अनि मात्रै नुहाउँछ क्या साथीहरू। अनि आज चाहिँ बाबु अब I hope फेरि घुमाइफिरेर बाबुकै आउँछ क्या कुरा साथीहरू। रोएर गयो नि त, हाँसी खुसी गयो भने हेर्नु कति खुसी हुन्छ है। सो हस्त साथीहरू, आजको भ्लग यति नै। तपाईँहरूलाई चाहिँ हाम्रो भ्लग कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला र प्लिज साथीहरू जुन मैले चाहिँ अघि भ्लगमा तपाईँहरूलाई भनेको टिप्स दिनु होला साथीहरू, जो जो चाहिँ एक्सपिरियन्स गर्नुभएको छ आफ्नो छोराछोरीहरूले चाहिँ मोन्टेसरी पठाएर तपाईँहरूको छोराछोरी चाहिँ खुसी खुसी कसरी गए त्यो मलाई अलिकति टिप्स दिनु होला। र यति भन्दै हजुरसँग चाहिँ म बिदा लिन चाहेँ। भोलि भेटौँला न्यू नयाँ भ्लगमा। ओके, टाटा बाई बाई मेरो YouTube Family, bye guys.
by.